भारतीय विदेश मन्त्रालयले नेपाल र भारत बीचको सीमा विवादलाई स्थापित द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्ने स्पष्ट पार्नु भएको छ। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नियमित पत्रिका सम्मेलनका सीमा विवाद स्थापित द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्ने स्पष्ट गर्नुभएको हो। दुई देश बीचको सीमाङ्कन करिब 98% भइसकेको प्रवक्ता जयसवालले जानकारी दिनुभयो। प्रवक्ता जयसवालका अनुसार गण्डक नदीले धार परिवर्तन गरेका कारण केही क्षेत्रमा सीमाङ्कनका विषयमा सुल्झिन बाँकी रहेको हुनु। यसका साथै सीमाङ्कन भइसकेका क्षेत्रहरूमा पनि सीमा वारपारको कब्जा र 10 गजा नो म्यान्स ल्यान्ड अतिक्रमणका केही घटनाहरू देखिएकाले त्यसको संयुक्त रूपमा नक्साङ्कन भइरहेको उहाँले बताउनुभयो। नेपालभर भारत बीचको सीमा मामिला पूर्णतः द्विपक्षीय विषय भएकाले कुनै पनि तेस्रो मुलुकको भूमिका नरहने स्पष्ट गर्नुभयो। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभामा नेपाल र भारत सीमा समस्याबारे कूटनीतिक पहल भइरहेको र बेलायतलाई पनि यसबारे कूटनीतिक नोट पठाइएको जानकारी दिनुभएको थियो।
We have seen the remarks of Prime Minister of Nepal concerning India-Nepal boundary, as well as the subsequent statement made by the Nepali Foreign Office on this matter. While close to 98% of India-Nepal boundary has been demarcated, there are some unresolved segments. The shifting of the course of Gandak River has resulted in this situation. In addition, there are cases of cross-border occupation and encroachment of no man's land in demarcated.
सीमा सम्बन्धी सबै प्राविधिक र कूटनीतिक विषयहरूलाई सम्बोधन गर्नका लागि दुई देशबीच प्रभावकारी द्विपक्षीय संयन्त्रहरू क्रियाशील रहेको उहाँको भनाइ छ। दुई देशबीचको सम्बन्धका विविध आयामबारे चर्चा गर्दै प्रवक्ता जयसवालले नेपाल र भारतबीच जनस्तरका साथै राजनीतिक दलहरूबीच पनि गहिरो र पुरानो सम्बन्ध रहेको उल्लेख गर्नुभयो। पछिल्लो समय नेपालबाट भइरहेका उच्चस्तरीय भ्रमण र विभिन्न तहमा भइरहेका भेटवार्ताहरूले आपसी सम्पर्क र सम्बन्धलाई थप सुदृढ बनाइरहेको उहाँले बताउनुभयो।